लोकसेवा आयोगले संघीय खरिदारमा 444 जनाको एकदमै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। तपाईहरुले न्यूनतम पनि एसएलसी पास गर्नुभएको छ भने यो भ्याकेन्सीमा आवेदन दिन सक्नुहुनेछ। हामीले यस भिडियोमा उक्त भ्याकेन्सी सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आएका छौँ, अन्तिमसम्म हेर्नुहोला। लोकसेवा आयोगको विभिन्न कार्यालय अन्तर्गत भएर जम्मा 444 जनाको भ्याकेन्सी खुलाएकोमा तपाईहरुलाई धनकुटा कार्यालयमा 31 जना, इलाममा 30 जना, खोटाङमा 24 जना, जलेश्वरमा 79 जना, काठमाडौँमा 47 जना, हेटौँडामा 32 जना, पोखरामा 27 जना, बागलुङमा 22 जना, दाङमा 17 जना, सुर्खेतमा 32 जना, दिपायलमा 32 जना, जुम्लामा 20 जना गरी र महेन्द्रनगरमा 21 जनाको भ्याकेन्सी खुलेको छ। तपाईहरुले आफूलाई पाएक पर्ने स्थानलाई रोजेर भ्याकेन्सीमा आवेदन दिनुहोला। त्यो आवेदन जुन ठाउँमा दिनुहुन्छ त्यसै ठाउँले तोकेको परीक्षा केन्द्रमा तपाईहरुले गएर परीक्षा दिनुपर्ने हुन्छ। साथसाथै काम गर्ने कार्यस्थल पनि त्यसै ठाउँको आसपासमा नर्मल्ली हुने गरेको छ। अब यसमा तपाईहरुले आवेदन दिनका लागि यही सिङ्गल दस्तुरमा चैत्रको 19 गतेसम्म तपाईहरुले आवेदन दिन सक्नुहुन्छ अनि दोब्बर दस्तुरमा चाहिँ चैत्रको 26 गतेसम्म आवेदन दिन सक्नुहुन्छ। अनि दरखास्त दिनका लागि 500 रुपियाँ दस्तुर लाग्नेछ भने थप समावेशी समूहहरू तपाईले थप्दै जानुभयो भने चाहिँ रु 150 रुपियाँ थप्दै जानुपर्ने हुन्छ। यसमा तपाईहरुले एसई वा एसएलसी पास गरेको हुनुपर्यो। एसई गरेको हुनुभएको छ भने तपाईले 2 वा सोभन्दा बढी जीपीए प्राप्त गरेको हुनुपर्छ। अनि उमेर हद पनि तोकिएको छ। उमेर हदमा 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ पुरुषको हकमा तथा महिला तथा अपाङ्गता भएको व्यक्तिहरूको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्छ। अघि मैले भनेको परीक्षा केन्द्र चाहिँ तपाईले जुन कार्यालयमा आधारित भएर परीक्षा फर्म भर्नुहुन्छ त्यही कार्यालयको आसपासमा तपाईको परीक्षा केन्द्र तोकिने गरेको छ। यसको प्रथम पत्र र द्वितीय र तृतीय पत्र लिखित पत्रका परीक्षाहरू पनि तोकिसकिएको छ। अब प्रथम पत्रमा तपाई जीके आइक्यूको परीक्षा यही वैशाखको 20 गते दिउँसो 11 बजे तोकिएको छ अनि लिखितको परीक्षा चाहिँ असारको 20 गते र 21 गते तोकिएको छ। लिखितको चाहिँ आज र भोलि भएको हुनाले त्यसमा कुनै पनि ग्याप हुँदैन, तर प्रथम पत्रको परीक्षा पछाडि 2 महिनाको ग्याप राखिएको छ। प्रथम पत्र तपाईले पास गरिसकेपछि मात्रै लिखितको तपाईले परीक्षा दिनुपर्ने हुन्छ। यसको पाठ्यक्रमलाई तपाईले राम्रोसँग हेर्नुभएको छ भने पक्कै पनि थाहा होला, प्रथम पत्रको कुनै पनि अङ्क जोडिँदैन, तर लिखितको मात्रै अङ्क जोडिने भएको हुनाले लोकसेवा आयोगले लिखितलाई धेरै प्रायोरिटाइज गर्न खोजिरहेको छ। अब तपाईहरू अनलाइन माध्यमबाट जोडिएर नेपालकै उत्कृष्ट फ्याकल्टीसँग तयारी गर्न चाहनुहुन्छ भने मिरास एकेडेमीले त्यो सुविधा लिएर आएको छ। अनलाइन माध्यमबाट भौतिक कक्षा जतिकै प्रभावकारी कक्षाहरू मिरास एकेडेमीले सञ्चालन गरिरहेको छ, जसमा वस्तुगत परीक्षा, विषयगत परीक्षा, वस्तुगत कक्षा, विषयगत कक्षालाई हामीले सँगसँगै अगाडि बढाउँछौँ। सुरुमा केही दिन हामीसँग निशुल्क रूपमा कक्षामा जोडिएर कक्षाको बारेमा सबै जानकारीहरू लिएर भर्ना गर्न मिल्ने सुविधा हामीले दिने गरेका छौँ। त्यसैले माथि राखेको गुगल फर्मको लिङ्कलाई थिचेर आफ्नो नाम टिपाउनुहोला। साथै यो जुम आइडी र पासकोडलाई प्रयोग गरेर चैत्रको 2 गते बेलुका 8 बजे हुन गइरहेको निशुल्क अभिमुखीकरण कक्षामा डाइरेक्ट जुम एप मार्फत जोडिएर पनि सबै जानकारीहरू लिन सक्नुहुनेछ।